र यही मैदाबाट चाउचाउ बनाएर बजारमा खाइएको छ।
किराहरू यदि छ कुहिएर गनाएर
गनाएर हामी दुर्गन्ध छ बस्न गाह्रो भएको छ हामीलाई, पुरा अमिलो गनाएर तपाईँले महसुस गरिसक्नु भएको छ, यो अवस्था छ।
बस्न सकिँदैन, नाक यस्तो फोहोर
अब त्यहाँ त अब ठाउँ ठाउँमा किरा माखा भन्केको अवस्था छ।
यस्तो फोहोर छ, तपाईँ खबर गरेर आउनु, त्यसलाई खबर गरेर आउनु।
अब त्यो
हाताभित्रै यो त भएन। हेर्नु सुन्नु, सरसफाइको लागि त खर्च हुँदैन त। यसो त कहाँ घर भाइको जहाँ जहाँ हो, यसलाई अलिकति मापदण्ड ल्याउनुहोस्।
यहाँनिर यत्रो मजदुर छ, यत्रो मजदुरहरू छ, यत्रो छ।
के गरे हो यो? तपाईँले उद्योग सञ्चालन गर्नुभएको छ है, नेग्लिजेन्स भयो, यसरी त हुँदैन त।
कुनै समस्या छैन कि नेग्लिजेन्स भयो होइन।
सुरक्षित ठाउँमा हामी त्यस्तै गरेर जान्छौँ।
त्यो चाउमिनको पिठो जुन मुछ्ने ठाउँ छ नि, पुरै किरै किरा छन्, तपाईँले देख्नुभयो होइन?
किरै किरा त्यो सरसफाइ नभएको देखियो
तिनै किरै किरा पेलिएर अनि त्यहाँबाट चाउमिन तयार गरेर बजारमा पठाउँछ।
यसलाई हामी कतिपय ठाउँ जान्छौँ, गेटमा पहिले खुट्टा धुवाएर भित्र छिराउँछ, सबै साथसाथै गर्छ। अनि त्यो उसमा गएर त्यो कुहिएको चिज छ त्यो मेसेन्जरमा, त्यो अर्काले पिठो त नाक थुन्नु पऱ्यो, त किराहरू त्यस्तो छ, त्यो चिज त मान्छेले खाने हो।
है। यहाँ भुसुना परेको, माखा परेको पनि यो घर बनाएरले गर्दा नदेखिने अवस्था छ, फोहोर छ। यो भुइँमै राखिएको छ, यो गर्न पाइँदैन। टेबलमा एकदम धुलो नपर्ने गरी गर्नुपर्ने हो। अब कर्मचारीहरूले पनि एप्रोन लाउनु भएको छैन होइन। अब जुन हातले काम गरिराख्नु भएको छ, ग्लोभ लाउनु भएको छैन, एप्रोन लाउनु भएको छैन, मास्क लाउनु भएको छैन होइन। अब यसले चाहिँ अलिकति समस्या भयो भन्ने कुरा हाम्रो हो। यो चाहिँ सरसफाइको हाइजेनिक लेभल पुगेको छैन भन्ने कुरा हाम्रो हो। ठाउँभरि सर्वस्वै पानी देख्छौँ हामी होइन। यो चाहिँ अब किनभने यो खाद्य चिज हो, सबभन्दा धेरै खाजाको रूपमा खाने चाउमिनको अवस्था होइन। सबैभन्दा बढी रुचाइने खाजा मोमो र चाउचाउ नै हो र चाउचाउको उत्पादनको स्थल हामीले यस्तो देखाउँ। यो चाहिँ उपभोक्ताको हितको पक्षमा छैन, उद्योगको मापदण्डको लेभलमा पनि यो छैन, यसलाई नियमन गर्नुपर्ने छ। र ड्रेनेजको प्रब्लम पनि हामीले यो देख्छौँ होइन। यो साह्रै पोहोर लेभलमा हामीले देखेका छौँ। त्यस पछाडि गएर सरसफाइ गर्ने बेलामा पनि हामी व्यवस्थित देख्दैनौँ।
खाना खानु
खाने पनि त्यही, बनाउने पनि त्यही,
बनाउने पनि त्यही छ, खाने पनि त्यही छ, त्यही हो।
खाने पनि त्यही छ, माखाहरू त्यही छन् है। अलिक क्लोज ल्याउनु
खाने ठाउँमा आउनु सकिन्छ, सबै क्यामेरा त धुलोले नै अलिअलि बस्छ पुरै।
अब हरेक ठाउँमा पनि हामीले यो देख्छौँ होइन। तपाईँ कुनै पनि प्रकारको देखिया छैन। कपडाहरू सर्वस्वसँग राखेको छ। यसलाई उद्योग भनिएको छ कि, यसलाई उत्पादन स्थल भनिएको छ। दिनमा 200 कार्टुन चाहिँ बेचिएको छ यस्तोबाट भने उपभोक्ताको स्वास्थ्यको अवस्था कस्तो होला र यसबाट उपभोक्तालाई कस्तो प्रकारको हानि होला भन्ने कुरा हामीले सहजै अनुमान गर्न सक्छौँ। उद्योगको कुनै मापदण्ड पुरा गरेको छैन, फोहोर अत्यधिक छ, प्रदूषित छ, खान बाध्य छन् पैसा तिरेर। यो चाहिँ मापदण्डमा ल्याउनुपर्छ, होइन भने बन्द गर्नुपर्छ हाताभित्रै। यो त भएन। हेर्नु सुन्नु, सरसफाइको लागि त खर्च हुँदैन त। यसो त कहाँ घर भाइको जहाँ जहाँ हो, यसलाई अलिकति मापदण्ड ल्याउनुहोस्।
यहाँनिर यत्रो मजदुर छ, यत्रो मजदुरहरू छ, यत्रो छ।
के गरे हो यो? तपाईँले उद्योग सञ्चालन गर्नुभएको छ है, नेग्लिजेन्स भयो, यसरी त हुँदैन त होइन।
कुनै समस्या छैन कि नेग्लिजेन्स भयो
यो चाहिँ किनभने पैसा तिरेर खाने मान्छेको पनि स्वास्थ्यको कुरा
हो नि त, यस्तो होला।
हो, स्वास्थ्य त अब हाम्रो यही नै कामै सफा गरेर
होइन, उसको आर्थिक क्षतिको कुरा
अब
बेच्ने काम हो
हो।
त्यहाँ त्यसरी
हाम्रो।
एकदमै हेर्नुहोस्, हो परिसर त्यस्तो छ।
चलाएको छ, हामीले पनि यसरी चलाएको हुन्छ भन्ने हिसाबले हो कि? हजुर, अब त्यहाँ त्यसरी चलाएको त्यस्तो त होइन नि।
माकुराको जाल फाल्न पैसा लाग्दैन, माकुराको जाल छ है।
त्यो त
त्यस पछाडि गएर तल फेरि तपाईँले जुन पेल्नु भएको छ त्यसमा पुरै फोहोर छ
होइन, त्यो त अब त्यो फेरि चाल्न चाल्छ के अरे
अनि चाल्न चाल्न फोहोरै छैन, त्यो चाल्ने पेलियो नि, त्यो हेरियो, त्यो नहोस् है।
होइन, हेरी अब त्यो अहिले पेस लागेको त्यो कस्तो छ भन्ने
खाना खाने ठाउँ त्यही छ। एक त उहाँहरूलाई असुरक्षित हुन्छ त्यो, यस्तो फोहोर ठाउँमा चाहिँ खाने, दोस्रो त्यो बनाउने ठाउँमा गएर खाना पाइँदैन, त्यही बस्दा छ त्यही खाना खाने, त्यो बोकेपछि त कहाँ हुन्छ?
त्यही त, त्यही त, त्यही बेला माखा सुन्नु, तपाईँ सिन्सियर तपाईँको पेसा हो नि, अन्यथा नमान्नुहोस् है,
खाना खाने ठाउँ त एउटा राम्रो हुनु पऱ्यो नि यार।
होइन, मैले अन्यथा सुधारको लागि
अन्यथा नमान्नुहोस्
तपाईँ टोइलेटहरू
त सधैँ
एकदम एकदम।
कता छ, के हो छ, यस्तो यस्तो त भयो भने तपाईँले भयो भने व्यवसाय गर्न छ, तपाईँ युवा छ, तपाईँले पठाएको चिजहरू राम्रो होला, तर यो देख्दाखेरि तपाईँलाई हामीलाई विश्वास लागेन नि त। तपाईँको प्रडक्ट हामीले नखाने भयो नि त।
त्यसलाई उसमा ल्याउनु ल, कति दिन गर्छ
हुन्छ, त्यो सुधार सुधार गरौँला।
हामी कति दिनमा आउला ल
अनि एक हप्तामै आउँदैन, टाइम लाग्छ, केटा लगाइदिनु होला।
ल, हामी एक हप्तामा आउँ।
एक हप्तामा सबै क्लियर हुन्छ होइन?
यी हिसाबले ल ल हेरिहाल्यो त,
ओ
यो
ल त्यहाँ किराहरू
अब यो
चाउमिनको लागि पिठो मुछ्ने ठाउँ हो,
गनाएर ल ल किराहरू
चाउचाउको बनाउने मैदा मुछ्ने ठाउँ हो यो।
मैदा मुछ्ने ठाउँ।
यही मुछेर मैदा बनाइएको छ र यही मैदाबाट चाउचाउ बनाएर बजारमा खाइएको छ।
मैले किराहरू यदि छ कुहिएर गनाएर बस्न सकिँदैन, नाक
गनाएर हामी दुर्गन्ध छ बस्न गाह्रो भएको छ हामीलाई, पुरा अमिलो गनाएर तपाईँले महसुस गरिसक्नु भएको छ, यो अवस्था छ। योहरू हेर्नु है, योहरू छन्।
बढाएर धेरै जसो जाने यो भेलीको नामबाट धेरै जान्छ। ल किरा
यस्तो तरिकाले उद्योग सञ्चालन उद्योग भनिएको छ है।
उद्योग व्यवसाय
अब यसमा चाहिँ फेरि ठुलो स्केलमा यहाँ माकुराको जालहरू हेर्नुहोस् है।
ल त्यहाँ ल सबै
उहरू चाहिँ कुनै पनि यति सफाइ गर्नुको लागि कुनै खर्च हुन्थेन। यो हेलचेक्राइँ गरेर उपभोक्तालाई जे गरे पनि हुन्छ भन्ने भावना हो कि भन्ने देखिएको छ।
यसले मानव स्वास्थ्यलाई के गर्छ? मानव स्वास्थ्यभन्दा व्यवसाय कुनै पनि ठुलो
उता त हेर्नु भएको थियो, उता त्यता हेर्नु,
हेर्नुभयो, सबै खिचिसक्नुभयो। हेलो, ए हजुर, के थियो
मानव स्वास्थ्यभन्दा व्यवसाय ठुलो हुँदैन।
हो हो,
यता चाउमिन राखेको अमिलो बनाउने ठाउँ हेर्नु हो।
ल जाउँ त्यो
नखिच्नु।
सर, आज तपाईँहरू चाहिँ अनुगमनको लागि आउनुभयो होइन?
हजुर, हामी अनुगमनको क्रममा
अनुगमनको लागि आउनुभयो, यो खाद्यहरूको अनि सस बनाउने होइन, ससहरू बनाउने कम्पनी अनि खाद्य चाउमिन बनाउने कम्पनीमा आउनुभयो र पानीको पनि जानुभयो भन्नुभयो होइन? यहाँ आउँदा चाहिँ तपाईँहरूले चाहिँ देख्नुभयो चाहिँ के?
मैले त्यो माथिको त्यो
यसो आज हामीले आजभन्दा पहिला अनुगमन गरेका र अनुगमन गरेका ठाउँमा जे जे सुझावहरू दिएका थियौँ यी कुराहरू चाहिँ प्रक्रिया पुर्याएर गर्नुहोला भनेको ठाउँहरू फेरि पुनः आज दोहोऱ्याउने क्रममा हामी पानीको पनि अनुगमन गरेर आयौँ, खानेपानी।
त्यसै हेरेर मेरो रिस उठेको भए हेरेको सुधार त्यो
र यहाँ चाहिँ एक महिना अगाडि आएका थियौँ हामी, यो तिनवटा, यो भ्याली फुड्स अनि यो चाहिँ एसएस फुड्स र अर्को चाहिँ
अहिले आयो भने त अचाक्ली
फुड प्रोडक्ट भन्ने अर्को छ।
किन कसैले आएको
यिनीहरूमा आजभन्दा एक महिना अगाडि हामीले जुन अनुगमन गर्दा जुन खालका चाहिँ निर्देशनहरू दिएका थियौँ, सुझावहरू दिएका थियौँ, त्यो कति पनि पालना भएको देखिएन, झन् चाहिँ बिग्रेको अवस्था देखियो।
कामै अधिकारै उनीहरूलाई सम्झाउनै पर्दैन। तपाईँले गर्ने कि तपाईँले बाटोमा के कुरा गर्ने भन्नुपर्छ, किन कुरा पहिला किन कुरा होला?
किन भन्दा त्यो बनाउने ठाउँमा बाहिर भित्र जताततै फोहोरै फोहोर छ, अँध्यारा कोठाहरू छन्।
उसले त हामीलाई के भन्यो, तपाईँ जुत्ता खोलेर जानुभयो भन्नुभयो। बुझेन बुझेन, तपाईँले जुत्ता खोल्नुभयो,
अब त्यहाँ सुरक्षित उयोहरू, अब त्यहाँभित्र लगाउने जुत्ता, अब हात,
बुझेन, जुत्ता खोलेर
पहिले भनेको थिएँ सर, त्यही भएर म भित्र जुत्ता पहिले भनेको त्यस्तो फोहोर गरेर त्यस्तो फोहोर छ तपाईँ सफा गरेर आउनु, त्यसलाई सफा गरेर आउनु।
अब टाउको क्याप, पन्जाहरू केही पनि प्रयोग गरिएको छैन। अब जो पनि जाने आउने, अब त्यहाँ त अब ठाउँ ठाउँमा किरा माखा भन्केको अवस्था छ। अब त्यो मान्छेले खाने चिजमा अब यो झन् चाहिँ सुधार हुनुभन्दा झन् बढी उहाँहरूले चाहिँ अझ लापरवाही गर्नुभएको छ।
यसलाई यसो आफू गरेर यसलाई बन्द
तयारी गरिएको चाउचाउ जुन सुकाउन राखिएको छ त्यसमा धरी पनि किराहरू भुसुनाहरू हामी देख्छौँ होइन। यो पेस्ट कन्ट्रोल भन्छ यसलाई। यो पेस्ट कन्ट्रोल किरा, साङ्ला, भुसुना, कमिला लगायतका यी चिजहरूलाई चाहिँ रोक्नुपर्ने ठाउँमा यी सबै चाहिँ छ्यापछ्याप्ती उत्पादन गरिएको स्थलमा चाहिँ राखिएर गरिएको छ। हेलच्याङ्ग्रे देखिएको छ, एकदमै हाइजेनिक लेभल कमजोर देखिएको छ। यसलाई अनिवार्य सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। खिचेको होइन, खिचायो ल चाउचाउलाई हेर्नु, पन्नाले पन्नाले।
सब सब ल ल त्यो कपडा पन्ना हो कि झ्याला त
अब ससको हेरौँ, सस हेरौँ।
सब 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 सब
अब हामीले फोहोर फाल्ने अवस्थाको पानीको उद्योगभित्रको अवस्था यो छ होइन। ल हेर्नुहोस्, पुरै फोहोरहरू छन्, पानीको कुनै पनि प्रकारको ढल निकास राम्रो छैन, जमेको छ, लामखुट्टेहरू भुसुनाहरू भनिराखेका छन्, उद्योग भनेर छान तान गरिराखेका छ।
यहाँ यो यस्तो
यो त अब यो सफा गर्ने ठाउँ, यो जम्मै सस राख्ने बोतलहरू हुन्।
सबै खिचिसक्नु भएको छ। बहिनीहरू तपाईँहरू मम्मीहरू
वहीँको अवस्था यस्तो छ, सबै फोहोर छ।
यो बाहिरदेखिबाट त्यो सबै फोहोरै मात्रै छ, उतैबाट पनि फोहोर छ, यहीँ सब सबै
यो ससको मेटेरियल बनाउने चाहिँ कहाँ?
त्यता बस्ने
एउटा उमाल्ने त यहाँ हो,
यो उमाल्ने यहाँ हो,
खोल्न मिल्छ।
यता छ फेरि
यो सबै अमिलो बनाउने भनेर यस्तो यो साइट्रिक एसिड छ, साइट्रिक एसिड यो साइट्रिक एसिड छ।
यता यो के पकाउने अरे, यता पकाउने ठाउँ यता
पुरै जताततै पानी जमिएको छ। यो हेर्नुहोस्, यो अवस्था उद्योगभित्रको परिसरको अवस्था हामीले यो देख्छौँ होइन।
भुइँभरि यस्तो फोहोर छ। यो भित्रै यस्तो अवस्था छ। उद्योगमै यस्तो छ स्थिति।
उद्योगभित्रै अब यो अवस्था छ। यो चाहिँ एकदम हेलचेक्राइपूर्वक एकदमै हो।
यो मानव स्वास्थ्यलाई यो यस्तो बनाएको थियो। अब बनाउँछ
उमाल्ने आएर किन गर्छ?
त्यो उमाल्ने भाँडो चाहिँ पहिले त्यो धुन सफा गर्न मिल्ने किसिमको छैन, यो पहिले निकालेर सफा गर्न मिल्ने हुँदैन, त्यो सबै त्यही छ, जहिलेसुकै त्यो फाटन्जेलसम्म त्यही राख्ने। यो कहाँ निकालेर सफा गर्छ त, यो हुँदै हुँदैन।
ड्रम हो यो,
ड्रम हो, त्यहाँ फिटेर राखेको छ, फिट भाँडो चाहिँ त्यहीँ राखेको छ, त्यो पहिले निकालेर त्यो फाटेपछि निकालेर अर्को फेरि
ड्रम हो,
हामी
निकालेर राख्ने।
10 दिन अगाडि
हामी 18 गते कति
घर बाहिर यस्तो बनिरहेको छ।
आज तपाईँहरू आउनुभयो होइन यो छापा हेर्नको लागि, अनि आज आउनुभएको ठाउँहरू चाहिँ कुन कुन थियो?
यसको नाम के रहेछ?
हामीले आज मुख्यतः त अनौपचारिक किसिमबाट निस्केका थियौँ, कति भयो भनेर हामीले हेम्जाको पानीकोमा गयौँ, एउटा पानीको उहाँहरूले सुधार गर्नुभएको रहेछ।
नामै
त्यस पछाडि हामी यो दुइटा नै यसलाई नि हेरौँ न भनेर आएकोमा हामीले अहिलेसम्म लगभग 60-70वटा ठाउँमा अनुगमन गऱ्यौँ। उहाँहरूले गरेका अधिकांशमा सुधार गरेको देखियो, तर यो भ्याली फुड र यो अर्को यहाँ उहाँहरू पनि छैन, बोर्ड पनि छैन, उहाँहरूकोमा सुधारभन्दा झन् बिग्रेको देखियो। हामीले जुन एक महिना पहिले गरेका थियौँ। उहाँहरूलाई हामीहरूको त्यो उसलाई उहाँले कुनै पनि वास्ता गर्नु, मानव स्वास्थ्य कुनै पनि व्यवसाय भनेको मानव स्वास्थ्यभन्दा व्यवसाय ठुलो हुँदैन। उहाँहरूले मानव स्वास्थ्यलाई कति पनि खेला गरेको देखिएन, उहाँहरूले भनेको कुराहरूलाई मान्नु भएको छैन। अब हामीले आज पनि फेरि उहाँहरूलाई सुधार्नको लागि दोस्रोचोटि समय दिएका छौँ। यदि उहाँहरूले अर्कोचोटि आउँदाखेरिमा सुध्रेको यदि भएन भने हामीहरूलाई कारबाहीका साथ उहाँहरूलाई हामीले ताला लगाइदिनु पर्ने स्थिति छ, उद्योग बन्द गर्नुपर्ने स्थिति आउँछ। उहाँहरूले यो कुरो चाहिँ सबै हामी उद्योग व्यवसायीहरूले ख्याल राख्नुपर्छ। र हामीले जुन प्रयोग गरिरहेका छौँ, हामी ढुक्क भएर प्रयोग गर्न सक्ने स्थिति देखिएन। उहाँहरूले सुधार नगर्दाखेरिमा मानव स्वास्थ्यमा एकदम असर पर्ने भयो। यसको लागि हामी समग्र उपभोक्ता पनि सचेत भइदिनु पऱ्यो। हाम्रो पत्रकार मित्रहरूले पनि यसलाई अलिकति सकारात्मक किसिमबाट लिनु पऱ्यो र हाम्रो उद्योग व्यवसायीहरूले पनि गर्नु पऱ्यो। हामीले अब बन्द गरेर भाइहरूले बन्द गरेर भने कि अब यसलाई सुधारेर जाने हो।
अब यसको कुरा चाहिँ अङ्कल आफै ऊ प्रोभाइडर भएकोले अङ्कलले आफै निर्णय गर्नुपर्ने हुन्छ। हजुरहरूको कुरालाई चाहिँ मैले अङ्कलसम्म पुऱ्याइदिनेछु।
होइन, हामीले अस्ति हेर्दा भन्दा यहाँ धेरै गयो तल गएको छ। सपना अन्त जहाँसुकै सपना छ, हामीले यत्रो हेऱ्यौँ, ल 60-70 भन्दा बढी ठाउँ हेऱ्यौँ, त्योभन्दा एकदम गएको हेरेको छ,
दसैँभन्दा ठिक अगाडि हामी आउँदाखेरि तपाईँ हुनुहुन्थ्यो हुनुहुन्थेन? हो।
हुनुहुन्थ्यो भाइ।
अब त्यति बेला यो सञ्चालक होइन, अब साउजी साउनी दुवैजना हुनुहुन्थ्यो।
हो
हामीले चाहिँ अब त्यहाँ भएका यहाँ भएका कमी कमजोरीहरू टिपेर समेत
हो हो नि त,
दिएका छौँ।
दिएका हौँ र हामीले तत्काल सुधार गर्छौँ भनेर
त्यो तपाईँसँग कागज पनि छ, त्यहाँ लेखेको कुराहरू तपाईँले पुरा गर्नु पऱ्यो। कति दिनमा पुरा गर्नुहुन्छ?
ल
हामी लिखित रूपमा दियौँ।
अब दिन माग्नु,
अब हामी कारबाही हेरौँ कि कति दिनमा
र आज आउँदाखेरि झन् अवस्था
अब अर्कोचोटि आउँदा हामी सिलबन्दी गर्छौँ कि
होइन,
अझ
कारबाही सहित सिल गर्ने,
अब तपाईँहरूले
नाजुक देखियो।
जरिमाना सहित।
भनेको कुरा चाहिँ म यो जस्ताको जस्तै म अङ्कललाई भन्ने कुरो हुन्छ मैले त होइन।
तपाईँले भन्नै परेन, त्यो कागज छ नि हामीले पहिला दिएको अघिल्लो पटकको अनुगमनको, त्यो कागजमा लेखेका निर्देशनहरू मुद्दाहरू छन् त्यो पुरा गरिदिनु पऱ्यो।
हजुर हजुर।
त्यसमा यहाँ थप छुट्टा पानी चाहिँ यहाँ उद्योगबाट फोहोर पानी बाहिर फाल्न पाइँदैन, बाहिरकोलाई असर समाजलाई असर पार्ने पानी पाइँदैन। त्यो उद्योगका केही शर्तहरू छ, नियन्त्रण हुन्छ।
तपाईँको ढल्ने बाटोमा गयो कि
उद्योगबाट निस्केको फोहोर त्यो बाहिर फाल्ने होइन।
बाहिर फाल्ने त
तपाईँहरूले यहाँ सुरक्षित कि सेफ्टी ट्याङ्की राख्नु पर्यो होइन। त्यसरी बाहिर अरू अरू उहाँ तलसम्मको घरकालाई डिस्टर्ब हुने गरी यो दुर्गन्ध तलसम्म बाहिर फैलिने गरी त्यो गर्न पनि पाइएन।
ल। अनि यहाँ
र यो उद्योग
कामदारका पनि सुरक्षा हुन्छ, हातमा पन्जा हुन्छ, मुखमा खुट्टा जुत्ता त्यहाँ छुट्टै जुत्ता लगाउने हुन्छ, मुखमा मास्क हुन्छ, खाना खाने ठाउँ छुट्टै हुन्छ, दिशा ठाउँ छुट्टै हुन्छ, हात धुने ठाउँहरू यता बाहिर गएर बेसिन राखेको हुन्छ। यहाँ त केही पनि छैन, सबै साथसाथै गर्छ। अनि त्यो उसमा गएर त्यो कुहिएको चिज छ त्यो मेसिनरमा, त्यो अर्थाले अलिक पिठो त नाक थुन्नु पऱ्यो, त्यो किराहरू त्यस्तो छ, त्यो चिज त मान्छेले खाने हो,
त्यो चाउमिन तपाईँले देख्नुभयो होइन, चाउमिन बनाउने ठाउँ त्यो
त्यो कसरी खान सक्छ त?
अब तपाईँहरू पनि यसरी उसमा निरीक्षणमा आउनुभयो होइन, तपाईँ पनि सरसर्ती भित्र पसिदिनु भयो, हामीसँग त सोध्नु भएन नि त एकचोटि त।
होइन सुन्नु सुन्नु भाइ,
तपाईँहरूलाई पनि त थाहा छ नि त यसरी पस्नुहुन्न भन्ने, यो त
होइन
ए भाइ,
कम्पनी हो।
ए भाइ, हामीले छिर्छ, हामीले त हेर्नै छिरेका
अनुमोल टोली त भित्र छिर्छ, अनुमोल टोलीको कामै भित्र हेर्ने
होइन, भित्र
भाइहरूलाई भनेर आउँदैनौँ।
हो क्या।
नछिर्नु भनेको होइन, तपाईँहरू त जुत्ता खोलेर भित्र छिर्न सक्नुहुन्छ होला।
त्यो भएको हामीले अनुमति लिएर जान्छौँ, त्यो हामी मास्क लगाएर छिरेको यहाँ चाहिँ छैन।
त्यहाँ
तपाईँहरू कसरी लाउन छैन, हामी कसरी लाग्छौँ?
होइन, त्यहाँभित्र काम गर्नेले त लाउनु भएको थियो नि त
अब त्यहाँ के
लाउनु भएको छैन, लाउनु भएको छैन,
चाउमिन, उहाँ दाईहरूले लाउनुहुन्छ छुट्टै
लाउनु
लाउनु
चप्पल लाउनुहुन्छ त्यहाँभित्र।
त्यहाँ अधिकांश
लाउनु लाउनु हामी
कर्मचारी त उता खिच्नु, उहाँहरू कर्मचारी हो।
कुनै कामदारले लगाएको त थिएन है।
कुनै कुनै हामीलाई
होइन, मैले ससमा भनिनँ होइन, तर चाउमिनमा चाहिँ लाउनु भयो।
उहाँहरू
त्यतापट्टि कुनै कामदारले सुरक्षित ऊ चाहिँ ऊ प्रयोग गरेको पाइएन।
यतापट्टि त मैले भनिनँ
त्यस्तो कुरो होइन। हामीसँग गर्ने
मुख्य कुरो के हो भन्दा चाउमिन भनेको
होइन, न्यु भनेको होइन, मैले भनेको मात्रै
त हामी सबैले खाने चिज होइन।
हामीले सुरक्षित ठाउँमा हामी त्यस्तै गरेर जान्छौँ।
त्यो चाउमिनको पिठो जुन मुस्ने ठाउँ छ नि, पुरै किरै किरा खान तपाईँले देख्नुभयो होइन।
किरै किरा
त्यो सरसफाइ नभएको देखियो।
तिनै किरै किरा पेलिएर अनि त्यहाँबाट चाउमिन तयार गरेर बजारमा पठाउने हो।
यो हामी कतिपय ठाउँ जान्छौँ, गेटा पहिले खुट्टा धुवाएर भित्र छिराउँछ, गेटा पानी हालेर खुट्टा छिराएर अनि हामी जुत्ता लाएर जान्छौँ,
हो, त्यो तपाईँहरूले गर्ने हो कि।
त्यहाँ भुसुना माखा किरा हरेक उसमा छन्।
मुखमा मास्क लगाएर हुन्छ, टोपी लाएर जान पाइँदैन, त्यति खालि लाएर जान्छ, मास्क लाएर जान्छौँ हामी।
अब त्यो नै पेलिराखेको छ मिसिनमा।
उद्योगमा गेटा खुट्टा धोएर जान्छौँ हामी, गइरहेका छौँ। त्यस्तो छन् ठाउँ ठाउँ गएर हेरेर हुन्छ है। यहाँ त यो त के छ र, त्यो भैँसी बसेन हुन्छ, बिरालो बसेन हुन्छ, हुन्छ, त्यस्तै छ।
होइन। मैले देख्न नि मैले पनि देखेको छु होइन, उहाँको अब चिनी मिलहरू पनि देखियो, सबै देखियो। देख्न त हामीले नि, म नि अब स्कुलबाट भर्मर जाने बेला त देखेको छु नि त इन्डस्ट्रीहरू
हेलो, ए किन
हो हो, त्यो देखेर त गर्नु प्रयोग गर्नु पऱ्यो नि, प्रयोग गर्नु त पऱ्यो।
कस्तो हुन्छ के हुन्छ भनेर। होइन, अब यो त अब सानो इन्डस्ट्री छ, त्यत्रो चिनी मिलहरू
सानो त हुँदै भएन भाइ, यत्रो
98 65 25 7
होइन
जानु
12।
होइन होइन। अब
यस्तो यस्तो
सानो त होइन,
चाहिँ गर्ने कुरा चाहिँ अब हामीले गरिहालिन्छ होइन।
यस्तो एउटा कुरा सानो इन्डस्ट्रीले गरेकोले स्वास्थ्य जे खायो नि हुने, ठुलोकोले मात्रै मापदण्ड पुरा गर्नुपर्ने भन्छ र।
म अङ्कललाई तपाईँले भनेको कुरा चाहिँ सबबाट भनिदिन्छु होइन।
यो त सानो भएन। यहाँ यत्रो मात्रामा चाउमिन, अब तपाईँको अब सस अमिलो थुप्रो चाहिँ गर्नुभएको छ
98 65 25 7 12। किन म आज आउँछु
यहाँ त बागलुङ पनि पुग्ने रहेछ, यहाँ लमजुङ पनि पुग्ने रहेछ, जहाँसुकै जाने रहेछ यहाँको त सामान। यहाँ तपाईँले यहाँ बाटो जुनसुकै भन्नु मालेपाटन भनेको चाहिँ लेखेको छ भन्नु जहाँसुकै पुऱ्याउने कम्ती उत्पादन हो।
के अरे
होइन।
होइन, त्यो त होइन, सुधार त हामीले
सुधार्नलाई हामीले मौका दिएकै
कसको फोन नम्बर?
गरिन्छ।
हो दसैँ अगाडि होइन।
अब म त तपाईँहरू आउनुभएको थियो, मलाई पनि थाहा थियो हो।
सुधार मौका दिएको हामीले लेखेरै दिएको हो, यी कुरामा सुधार गर्नुहोस् भनेर, र उहाँले प्रतिबद्धता हामी गर्छौँ भनेर भन्नुभयो पनि हो।
तपाईँहरूलाई म चाहिँ ल
तर कुनै केही सुधार भएको देखिएन।
अहिले यहाँ हामीले धेरै हेऱ्यौँ, अन्त अहिले जहाँसुकै हेरेर
झन्
यस्तो भयो क्या,
जहाँसुकै सुधार भएको छ।
अहिले त
दसैँ तिहार छुट्टी भयो, त्यो छुट्टीमा त अब यसो काम गर्नेहरू पनि त अब अहिले पाउन कम भयो, अब चाहिँ गरिन्छ
यहाँ चाहिँ झन् छुट्टी त सबैका भएको छ। यसलाई काम गर्ने भएन भने त्यस्तो कुहिएको त्यो गरेर त्यो त भएन नि।
द्वादश नगरौँ, द्वादश नगरौँ। अब ल हामीले भनेका छौँ त्यो पुरा भएन भने हामी सिलबन्दी गर्छौँ।
होइन, केही दिन उद्योग बन्द गरेर यसलाई सुधार मिस्त्रीहरू लगायो भए नि हुन्थ्यो।
अब यो हामी केही दिन हामी हेर्छौँ।
तपाईँले पूर्वाधार पुरा हेर्नुहोस् अनि सञ्चालन गर्नु, नत्र भने हामी यहाँ कारवाही गर्छौँ।
अब मिस्त्री आउँछ नि सर, मिस्त्रीहरू आउँछन्, मिस्त्रीहरू छैन, पाइएको छैन नि त सर।
हुन्छ।
हामी पूर्वाधार पुरा
होइन, फरक हो, बेग्लै
यो छुट्टै खालको यो अर्को कम्पनी हो, यो सस उद्योग। ल हेर्नुहोस्, अब सस उद्योग सस सफाइ गर्ने ठाउँ भुइँ यस्तो छ। ल हेर्नुहोस् है।
होइन, पुरै
बनाउने ठाउँ यस्तो छ। यो भित्र हेर्नु आउँदैछ।
फोहोर छ। यो पानीहरू पनि फोहोर छन् होइन।
ल भित्र
त्यस पछाडि गएर उहाँले राख्ने चिजहरूको भण्डारण पनि एकदम फोहोर गर्नुभएको छ र यो उसमै भण्डारण उसमा चाहिँ फेरि जम्मै जे पाए फोहोरहरू सबै चाहिँ एकदम अस्तव्यस्त तरिकाले राख्नु भएको छ।
अब सस पकाउने ठाउँ, सस बनाउने चाहिँ भित्र कोठा अवस्था यस्तो छ। यो भुइँहरू
दुर्गन्ध छ, फोहोर छ।
अँध्यारो कोठा छ
यहाँ त
उहाँले केही पनि उहाँलाई सुझाव दियौँ हामी, केही सुधार नगर्नु भएन।
आज तपाईँहरू अनुगमनको लागि आउनुभयो। यो चाउमिन फ्याक्ट्रीमा हामीले धेरै चिजहरू देखियो, धेरै फोहोरहरू देखियो होइन। र अनि त्यहाँ चाउमिन बनाउने मेसिनमा पनि धेरै किराहरू देखियो। र अनि आजको दिनमा हामीले त्यसलाई रोकेर सुरु गर्न दिने कि नदिने भन्ने कुरामा के भयो?
अब हामी आउँदाखेरि
अब यस्तो छ, हामीले यो पहिलोपटक आएको होइन, यो दोस्रो पटक आएको। योभन्दा अगाडि हामीले चाहिँ दसैँभन्दा अगाडि हामीले चाहिँ अनुगमन गरेका थियौँ।
अनि
त्यो गर्ने बेलामा उहाँलाई चाहिँ सुधारका विभिन्न बुँदाहरू लेखेर हामीले उहाँलाई कागज थमाएका थियौँ। त्यो अनुसारको अहिले हामीले फलोअप अनुगमन हो यो फलोअप गर्ने बेलामा चाहिँ त्यो बेलामा हामीले दिएका चिजहरू उहाँले पुरा गर्नुभएको देखिएन।
त्यो हेर्नु पहिले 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 गरेको छ, यो हेर्नु न।
उहाँको अस्तव्यस्त तरिकाले सञ्चालन भएको देखिया छ। कुनै प्रकारको स्टोरेजहरू पनि राम्रो छैन।
खोइ बोर्ड
यो चाहिँ चाउमिन बनाउनुको लागि चाहिँ चाउचाउ बनाउनुको लागि चाहिँ गरेको जुन चाउमिनको जुन मैदा मिटिएको छ त्यसमा पुरा किरा छ, भुस्ना छ, कमिलाहरू छ, झिँगाहरू तपाईँले देखिसक्नुभयो होइन।
बोर्ड पनि छैन खोइ। अस्ति नै आज पनि उडाएको थियो, आज पनि उडाएको छ। यस्तो हालत आएको यस्तो हालतमा
तपाईँले त्यो भनेपछि त्यो हाइजिनिक लेभलमा छ, एकदम फोहोर छ। त्यस्तो खाएर उपभोक्ताको चाहिँ स्वास्थ्यमाथि खेलवाड गर्ने, आर्थिक हानि गर्ने र त्यसले चाहिँ मान्छेलाई चाहिँ एकदम रोगै चाहिँ बनाउन सक्ने
है।
प्रायः तपाईँलाई जति अब अस्ति नै तपाईँले प्लास्टर गरेर त्यो भयो, टायर बस लाग्यो, त्यो भयो, त्यो तपाईँ पूर्ण रूपमा पालन नगरेको भए अब चाहिँ अहिले म त्यसलाई पहिलेदेखि सामान्य
अवस्था चाहिँ भएको छ। त्यो हुनाले अब यसलाई चाहिँ रोकेर मात्रै यो चाहिँ उद्योग सञ्चालन गर्न दिनुपर्ने अवस्था छ। मापदण्ड कुनै पनि पुरा भएको छैन। यहाँ चाहिँ सम्पूर्ण फोहोरको अस्तव्यस्त लेभल छ। यसलाई सुधार गरेर मात्रै चाहिँ सुरु गर्नुपर्छ। अब हामीले चाहिँ एक हप्ता पछाडि फेरि आउँछौँ र त्यो बेलामा पनि हामीले यही अवस्था देखेको खण्डमा हामीले चाहिँ निश्चित रूपले यसमा चाहिँ हामीले चाहिँ सिलबन्दी गर्छौँ।
त्यो।